सरकारसँग लफडा सुरुदेखि परेको बालेन शाह।
कार्यालय जबरजस्ती कब्जा गरेको हो, जबरजस्ती कार्यालय कब्जा गरेको अवस्था हो। यसरी पाइन्छ? कर्मचारी सबलाई पठाइदियो, जनप्रतिनिधि केही नभन, कर्मचारीलाई बाहिर पठाइदियो, बाहिर पठाइदियो कर्मचारीलाई। जनप्रतिनिधिज्यूहरू हुनुहुन्छ, जनप्रतिनिधि हामी केही गर्छौँ, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी होइन, तपाईँ सुरक्षाकर्मी हामी हो।
बालेन शाहले सुरुवातदेखि नै, उनी निर्वाचित भएदेखि नै एउटा लयमा काम गर्दै थिए। यिनीहरूले बालेन शाहलाई यसरी गिजोले कामै गर्न दिएनन्। हेर्नुहोस्, तै पनि उनीहरूले बालेन शाहले चाहिँ यिनीहरूलाई पाखा लाउँदै लाउँदै जनताको साथ लिँदै लिँदै देखिने गरी काम केही गरेर देखाए। हेर्नुहोस्, न्यु रोड आज न्युयोर्क जस्तो छ, फुटपाथ क्लियर छ, पार्किङ राम्रो छ, बाटोघाटो सफा छ, हरियाली छ, त्यो बालेन शाहले गराए। हेर्नुहोस्, टुकुचा खोला खन्नेदेखि लिएर धोबी खोला सफा गर्नेसम्मका कामहरू उनले गरे। हेर्नुहोस्, अब अहिले यति बेला आएर जब यो सरकार बन्यो, सरकार बन्ने बित्तिकै महानगरपालिकाले यस्तो राम्रो एउटा फास्ट ट्र्याकमा काम गरिरहेको थियो। प्रदीप परियार चाहिँ तपाईँको त्यहाँ कार्यकारी अधिकृत हुनुहुन्थ्यो। यो सरकार आएकै एक हप्तामा कार्यकारी अधिकृत ताने मन्त्रालय। हेर्नुहोस्, त्यस पछाडि आफ्नो मान्छेलाई के गुराङ्गाईलाई पठायो। अब ती व्यक्तिहरूबाट यो पुरानो बस पार्कको टावरको सन्दर्भमा चाहिँ आर्थिक अपचलन गरेको भन्ने कुरा बालेन शाहले थाहा पाइसके पछाडि उनले यिनीहरूलाई निकालिदिए। हेर्नुहोस्, अब अहिले 3 महिना भयो, त्यहाँका लेमेन कर्मचारीले तलब खान पाएको छैन।
एकदम।
बिहान बेलुका चाहिँ तपाईँको चाहिँ खानालाई चाहिँ तपाईँको काम गर्न त पेट त भर्नुपर्छ होला। हेर्नुहोस्, खाली पेटले त काम गर्न सकिँदैन, खाली पेटले भोजन गर्न सकिन्छ? सकिँदैन। अब ती कर्मचारीहरू अस्ति रोइ कराई गर्दै चाहिँ अब त काममा आउने गाडी भाडा पनि छैन, घर भाडा कसले तिर्दिने? हेर्नुहोस्, त्यो परिस्थितिमा बालेन शाहले लेखेको शब्दमा अलिकति चाहिँ तपाईँको चाहिँ उनले सुधार गर्न पर्ने होला, तर यो कुरा पनि राज्यले अति गरिसके पछाडि बालेन शाहले लेखेको हो। सारमा म बालेन शाहको स्ट्याटसमा 100% सहमति छु। सारमा चाहिँ उनले जे भन्न खोजिरहेछन्, उनले त्यो गाडिदिन्छु भनेको नि के हो भन्दा मान्छे गाड्छु भने होइन के, तिमीहरूको यो कुन भ्रष्ट प्रवृत्ति छ नि, यो भ्रष्ट प्रवृत्तिलाई चाहिँ म दबाउँछु भने हो क्या, पैताला मुनि राख्छु भने हो के। बालेन शाहले गाडिदिन्छु भनेर मान्छेलाई नि गाड्छु भने होइन, टुकुचामा गाड्ने ठाउँै छैन। हेर्नु, 4-5 ठाउँ यसो चाहिँ खोलेर राखेको छ, त्यहाँ सबैलाई गाड्न त पुग्दैन ठाउँ। त्यहाँदेखि उनले चाहिँ यो प्रवृत्ति जो छ तिमीहरूको होइन, कामचोर प्रवृत्ति, भ्रष्ट प्रवृत्ति, काम गर्न नदिने प्रवृत्ति होइन, यो आचार जुन चाहिँ तिमीहरूको चाहिँ छ, यो व्यवहार छ, यसलाई चाहिँ म पैताला मुनि गाड्छु भनेर भने आउनु उनले। हिजो सिंहदरबार जलाउँछु भन्दा पनि उनले त्यो भौतिक संरचना जलाउँछु भने होइन, त्यहाँभित्रको भ्रष्टाचारलाई चाहिँ खरानी बनाउँछु भने हो। अहिले पनि अति भइसके पछाडि उनले चाहिँ अब 7 दिनको अल्टिमेटम दिएका छन्। हेर्नुहोस्, यो पो इन्ट्रेस्टिङ छ त। आज 2 दिन भइसक्यो। हेर्नुहोस् है, हिजो आज 2 दिन भयो, 7 दिनको अल्टिमेटम छ। अब 7 दिनभित्र पनि यो सरकारले प्रमुख कार्यकारी अधिकृत महानगरपालिकामा पठाउन सकेनन् भने बालेन शाहसँग पनि त एउटा तागत छ। हेर्नुहोस्, उनले एउटा स्ट्याटस लेख्दा त 24 घन्टा भएको छैन, 5 लाखजना जतिले चाहिँ तपाईँको चाहिँ रियाक्ट गरिसके, लभ रियाक्ट। हेर्नुहोस्, कमेन्ट त्यस्तै छ भने ल यो सरकारको विरुद्धमा म भोलि माइतीघर मण्डला आउँदैछु, 77 जिल्लाका चाहिँ जनता माइतीघर मण्डला आउनुहोस् भन्यो भने कति मान्छे आउँछन् भन्नुहोस् त? यो सरकारले थेग्न सक्छ? अनि उनले गाड्नै पर्दैन, जनताले के गर्नुपर्ने जनताले गर्छ। बङ्गलादेश बनाउनु पर्ने हो कि श्रीलङ्का बनाउनु पर्ने हो कि अफगानिस्तान हो, जनताले गर्छ। त्यो जनताको भाषा बोल्दै हो बालेन शाहले, र त्यो लेमेनले बुझ्ने भाषा हो। गाडिदिन्छु भनेको लेमेनले बुझ्ने भाषा हो, लेमेनको भाषा बुझ्दै हो। अब यहाँ भन्छन् हेर्नुहोस्, ए शुक्रबार बालेन शाहले के के खाएर लेख्छन्, खै हिजो त सोमबारै थियो, शुक्रबार पनि होइन, लेखे त। हेर्नुहोस्, आज बिहान पनि लेखे, होइन मध्यरातमा लेख्छन् भन्थे, बिहान पनि त लेखे त। ऊ सक्छौ भने जेल हालेर देखाऊ भने त उनले चुनौती दिएछ नि त, सक्छौ भने मलाई जेलमा कोचेर देखाऊ, सक्छौ यो सरकारले? ल त छौ, ल त छौ। हुन त ज्ञानेन्द्र शाह राजालाई त जेलमा हाल्छु भनेर चाहिँ तपाईँको कुरा आयो।
त्योसम्म कुरा आयो।
हेर्नुहोस्, पुष्ट अपुष्ट के हो, त्यो समाचार लेख्ने पत्रिकाले हामीसँग चाहिँ पुरा स्रोत छ भनिरहेको छ उसले। एमाले खण्डन गर्यो तर उसले फेरि खण्डन लेखिसक्यो। हामीले भरपर्दो स्रोतमा चाहिँ आधारित भएर लेख्या हो, हामी यसको चाहिँ क्लियरिफिकेसन दिन तयार छौँ भनेर उसले भनिसक्यो। हेर्नुहोस्, भनिसके पछाडि ल त छोएर देखो, यिनीहरूले जो जो राम्रो मान्छे आएका छन् ऊ सबैलाई चाहिँ तपाईँको चाहिँ सिद्ध्याउने नियत यिनीहरूको छ। अब रवि लामिछानेलाई त्यसरी चाहिँ राजनीति सिद्ध्याउने प्रयत्न गरे, जिल्ला जिल्ला घुमाए, त्यत्रो आवाज उठ्यो। हेर्नुहोस्, कुलमान घिसिङलाई अब यही गरे यिनीहरूले। अब यो 3 महिनादेखि प्रमुख कार्यकारी अधिकृत नदिएर बालेन शाहलाई पनि यिनीहरूले अब बर्खास्तै गर्न त सक्दैनन्, यिनीहरूको चाहिँ कसैको केही तागत लाग्दैन, उनी जनप्रतिनिधि हो। तर यसरी नै चाहिँ उनलाई चाहिँ टर्चर दिएर के, टर्चर दिएर राजीनामा दिन बाध्य बनाउने, राजीनामा दिनै बाध्य बनाउने, तीभित्रको कर्मचारीले विरोध गर्ने सिर्जना स्थिति बनाउने होइन, त्यहीँको चाहिँ लेमेनले विरोध गरेर तल नपाएपछि त्यो स्थिति चाहिँ यिनीहरू बनाउन खोजिरहेछन्।
काम गर्न दिने
तर बालेन शाहले एक हप्ताको समय दिएका छन्, एक हप्ता पुगेर 8औं दिनको दिन चाहिँ बालेनको एक्सन चाहिन्छ है हामीलाई। अब एक्सन चाहिन्छ। बालेन शाहले दुईटा कुरा अब गर्नै पर्छ। एउटा, उनले अब जनतालाई आह्वान गर्नै पर्छ, बालेन शाह आफै सडकमा आउनै पर्छ। अब सडकमै आउनुपर्ने स्थिति भयो। हेर्नु, जनतालाई नै साथमा लिएर कसलाई कहाँ कहाँ के के गर्न जाने हो, जनतालाई नै लिएर जानुपर्ने स्थिति आयो। अब बालेनले पनि कमसेकम do or डाईको परिस्थितिको निर्णय गरे। हेर्नुहोस्, जुन कुरा आम नेपाली जनताले चाहेको थियो कि बालेन शाहको पछाडि ठ्याक्कै मान्छे आउँछन् कि आउँदैनन्, फेसबुकमा रियाक्ट मात्रै गर्ने हो कि ठ्याक्कै मान्छे नै आउँछन् सडकमा भन्ने पनि एउटा त्यो तपाईँको चाहिँ हुन्छ, परीक्षण हुन्छ नि त। त्यस कारणले गर्दाखेरि चाहिँ अब 8औं दिनको दिन बालेन शाह सडकमा आएर जनताको साथ लिएर चाहिँ अगाडि बढ्नुपर्छ। बालेन शाहले जे गरिरहेछन्, कुलमान घिसिङ विरुद्ध राज्यले जे गरिरहेछ, यी सबै कुराहरू चाहिँ तपाईँको चाहिँ हेर्ने हो भने अब यता चाहिँ राजसंस्थावादीहरूको पर्सि 15 गते आन्दोलन छ,
बालेनले भनेको छ नि जुन जुन तन्त्र भयो नि पछि हेरौँ भन्ने कुरा गरेको छ।
ठिक छ, हो होइन, त्यो हो, अनि त्यो त ठिकै हो त।
देशको लागि तन्त्रको मतलब भएन, उनको भनाइ चाहिँ हो फेरि। यहाँ अहिले जुन प्रकरण भइरहेको छ विभिन्न कुरा तन्त्रको कुरा अहिले फेरि ल्याउँ।
हेर्नु न, हिजो राजतन्त्र भनियो होइन, काम गर्न दिएन के भने, अहिले गणतन्त्र आयो नि त, तर खोइ त काम गर्न पाएको भन्ने आशय हो कि उनको चाहिँ बालेन शाहको। गणतन्त्र आयो, जनताको छोरो चाहिँ अहिले चाहिँ जनप्रतिनिधि छ, खोइ त काम गर्न पाएको भन्ने बालेनको आशय हो। त्यस कारणले गर्दा तन्त्रको कुरा पछि गरौँला, तर अहिले यहाँ काम चाहिएको छ। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब को को गाडिने हो भनेर उनले भनेका छन्। हेर्नुहोस्, को को गाडिने हो, सबैलाई गाड्छु भनेका छन्। अब को को गाडिने हो, अब 8औं दिनको दिनबाट हामी पनि हेरौँ। र उनले चाहिँ अब जनतालाई हातमा लिएर, म त अझै पनि भन्छु, मैले पटक पटक भनेको छु, परिस्थितिले नयाँहरूलाई सबैलाई एक ठाउँमा ल्याउँछ, त्यो ल्याउन पर्छ र नयाँहरू एक ठाउँमा आउनु पर्छ। रवि, बालेन, हर्क, कुलमान घिसिङहरू अब एक ठाउँमा आएर चाहिँ तपाईँको चाहिँ यी पुराना शक्तिलाई बढार्ने गरी एउटा आन्दोलनको आँधी बेरी ल्याउन पर्छ। त्यसको निमित्त नेतृत्व गर्न निमित्त राजा तयार छँदैछन्। हेर्नुहोस्,
अब यो राजा तयारको कुरामा नराज सुवेदीको जुन नेतृत्वमा 15 गते हुने भनेर विभिन्न तयारी एकदम भइरहेछ। अब यहाँ यो वास्तवमा प्रचण्डका कुरा पनि सुनिरहेको छ होइन, उनको मोर्चाले पनि आन्दोलन गर्ने, उनले त अत्यन्तै गाली पनि गरिरहेका छन्, ज्ञानेन्द्रप्रति आक्रोशतापूर्ण छ, तर कतिको वास्तविकता हो कि भित्र कुरा के हो चाहिँ थाहा भएन, तर उनको बढी आक्रोशता छ। ओली अलिकति नरम भए जस्तो पनि देखिँदैछ। के अलिकति भिडन्त चाहिँ अब राम्रै हुने देखि 15 गते
अब हेर्नुहोस्, अब यो सरकारको गतिविधि र ओलीको चाहिँ निर्णयले चाहिँ के देखिन्छ भन्दा यो सरकारकै कारणले राजसंस्था चाहने शक्तिहरूलाई मलजल भइरहेछ। हेर्नुहोस्, अब हो, अब बिचमा कुलमान प्रकरण आयो, हेर्नुहोस्, झन् मान्छे थपिन्छ।
बिचमा कुलमानको प्रकरण आयो फेरि,
अब हेर्नुहोस्, अब आन्दोलन त चाहिँ आजैबाट सुरु भइसक्यो, बिहानैबाट।
आन्दोलन त आजबाट तातिसक्यो यहाँ एउटा कुलमानको लागि
हेर्नुहोस्, बिहानैबाट सुरु भइसक्यो। अहिले म गोर्खाको आबु खैरेनीको हेर्दै थिएँ, हेर्नुहोस्, तराईतिर त्यस्तै भइसक्यो।
माइतीघर
हेर्नुहोस्, काठमाडौँ मात्र होइन, 77 जिल्लामा आन्दोलनको अब आँधी बेरी आउँछ र त्यो आन्दोलनको आँधी बेरीले यो सरकारलाई बढार्छ, तपाईँको चाहिँ बढाएर जस्तो बढार्छ। अब मलाई जहाँसम्म लाग्छ सरकार नै आत्तिसक्यो, आत्तिन चाहिँ आत्तिसक्यो, उसलाई नैतिक सङ्कट परिसक्यो। तर बिचरा यो सरकार नैतिकतामा टेक्या बनाएको सरकार छैन, व्यापारीले बनाइदिएको सरकार छ। नैतिकतामा बनेको सरकार हो भने उसले 7 बुँदे गरेर यो सरकार बनाएको थियो, 7 बुँदेको एउटा बुँदा पनि कार्यान्वयन गरेको छैन। त्यस कारणले गर्दाखेरि अब प्रचण्डको एउटा कुरा छ, उनले गणतन्त्रलाई जोगाउनु पर्ने त्यो अभिभारा बोकेर बसेका छन् र अन्तिममा जनता नै जनार्दन हो, उनले पनि त्यो स्वीकार्छन्। हेर्नुहोस्, जनताले नै चाहिसके पछाडि प्रचण्डले नचाहने भन्ने त हुँदै हुँदैन, उनीहरू लत्रेरै आउनुपर्छ। तर अब यी पुराना अरू दलहरू पनि जसले हिजो राजासँग प्रत्यक्ष बसेरै सहमति गरेका थिए 5 बुँदे भनेर, अब यी 5 बुँदेहरूले त राजालाई त धोका दिन त मिलेन। त्यस कारणले गर्दा अब आन्दोलनको वातावरण यिनीहरूकै कारणले बन्दैछ कि क्या हो, यिनीहरू जानी जानी बनाउँदैछन् कि क्या हो, भित्री रूपमा चाहिँ राजा चाहिन्छ भन्ने यिनीहरूलाई पनि लागेको छ कि क्या हो भन्ने चाहिँ यिनीहरूको यो हरकत र गतिविधिहरूले पनि अलिकति चाहिँ झल्काउँछ क्या। किन भन्दा अब त राजा जहाँ जान्छन् हाई हाई भइरहेछ, यिनीहरूको यो ढङ्गले चाहिँ तपाईँको विरोध भइरहेछ। अब हुँदा हुँदा यस्तै निर्णय गर्दै जाने हो भने बालेन शाहसँग अझै न्यु खोजेर चाहिँ जाने हो भने एमाले 84मा उम्मेदवार पनि नपाउन सक्ने स्थिति भइसक्यो। चुनाव चिन्ह लिएर टिकट लिएर गाउँमा गएर उठ्ने उम्मेदवार नपाउने भइसक्यो। नेपाली काङ्ग्रेसको हालत त्यही छ। हेर्नुहोस्, अब नयाँ शक्तिहरू चाहिँ तपाईँको चाहिँ अब कुलमानै घिसिङले पार्टी खोलेर अगाडि बढ्यो भने उनले एमाले काङ्ग्रेसको ठाउँ ल्याउँछन्। हेर्नुहोस्, यो अब उनको निम्ति अवसर पनि आयो, उनले अब चाहिँ एउटा बाटो चयन गर्ने ठाउँमा पनि उनी पुगे।
एउटा अप्सन त आयो नि, अप्सन आयो।
हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि चाहिँ फेरि उनलाई के देखिन्छ भन्दा मैले त चाहिँ भन्छु कि ऊर्जा मन्त्रीकै जिल्ला गएर उनको जमाना चफत गरेर ऊर्जा मन्त्री भएर आउन् आज आम नेपाली जनताको चाहना छ, मेरो चाहना पनि त्यही छ। अब दुई ठाउँबाट निर्वाचन उठ्न पाउने व्यवस्था नभएर मात्रै भएको भए त झापाबाट ओलीलाई हराउने, यताबाट चाहिँ दिपा खड्कालाई हराएर हिरो भएर आउनु पाए भने त्यो अझै राम्रो हुन्थ्यो। अब ओलीले त चुनाव दिने सम्भावना देखिँदैन म, किन भन्दा उनले यति चाहिँ देशका चाहिँ हानि हुने काम गरे कि जनताको विरुद्धमा काम गरे, सबै जनताले चाहिँ यो कुरालाई त रेकर्ड राख्छन्, यो चाहिँ अर्काइभमा सुरक्षित पनि हुन्छ। त्यस कारणले गर्दाखेरि चाहिँ अब गणतन्त्रवादीहरूले जे जे कुरा गरे पनि यी सबै परिघटनाले चैत्रको 14, 15 गतेको लागि यो सम्पूर्ण चाहिँ सरकारको हरकतले चैतको 15 गतेको आन्दोलनको निमित्त मलजल गर्यो। हेर्नुहोस्, र त्यो आन्दोलन अब कसैले पनि थेगेर नथेक्ने अवस्थामा पुग्यो। किन भन्दा आजै उपराधिकरणको कार्यालय अगाडि त बाक्लो सुरक्षाकर्मी राखेको छ।
एकदम।
हेर्नुहोस्, सरकारलाई थाहा छ नि हामीले गलत गर्दैछौँ भन्ने। कुलमान घिसिङ हुँदाखेरि कहिले प्रहरी राख्नु पर्यो? कुलमान घिसिङलाई हटाएर अर्को ल्याउने बित्तिकै प्रहरी राख्नु पर्यो, सुरक्षाकर्मी चाहियो। किन भन्दा सरकारलाई थाहा छ हामीले गलत गरिरहेछौँ, कुलमान सही थिए, हामीले उनलाई हटायौँ, भित्र क्या भित्र हेर्नुहोस्, र हामीले गलत गरिरहेछौँ भन्ने सरकारलाई परेको छ। त्यस पछाडि ऊ सुरक्षाकर्मी राखेर विद्युत प्राधिकरणमा आफूले नियुक्ति गरेको कार्यकारी चाहिँ लाई फुलमाला अबिरको चाहिँ तपाईँको चाहिँ स्वागत गर्न खोजिरहेछ। तर यो सबै कुरा के हो भन्दा नेपाल विद्युत प्राधिकरण डुबाउने, केही माफिया व्यापारीहरूलाई लाइसेन्स दिनको निमित्त खुकुलो बनाइदिने, झोलामा खोला बोकेर हिँड्नेहरूलाई सहज बनाइदिने र अब अरू के के चाहिँ त्यहाँको नियम परिवर्तन गर्नुपर्ने छ, व्यापारीको चाहिँ समर्थनमा व्यापारीको अनुकूल हुने गरी त्यो निर्णय गर्नको निमित्त नै कुलमान घिसिङलाई हटाइएको हो। कुलमान घिसिङले एउटा विधि पद्धति स्थापित गर्ने प्रयत्न गरिरहेका थिए, त्यो कुरा देखिएको थियो। तर आज कुलमान घिसिङलाई नि यिनीहरूले आँखाको तारा बनाउनुको कारण चाहिँ कुलमान घिसिङ जस्तो राम्रो व्यक्ति यो सरकारलाई पचेन।
तर प्रचण्डले पनि त स्ट्याटस मार्फत लेखेका छन्, बोलेका छैनन्, यो कुरा चाहिँ असत्य भइदियो हुन्थ्यो, किन यसो भयो भनिरहेछन्। तर हिजो त सँगै भएको फोटा देखाएको थिएन। यो चाहिँ कस्तो किसिमको राजनीति हो?
यस्तो छ, यो चाहिँ अब दिउँसोको टिआरसी विधेयकको छलफलको कुरा होला, यो चाहिँ हामीले कमसेकम बुझेर बोल्नुपर्छ यो कुरामा चाहिँ। अब निर्णय गरेको क्याबिनेट बैठकले हो, हेर्नुहोस् है, बेलुका गरेको निर्णय हो।
बेलुका
अब सरकारको प्रवक्ताले त तपाईँलाई कसले भन्यो भनेर अझै त्यहाँ पत्रकारलाई धम्काउँदै थियो, हेर्नुहोस्, होइन थाहा छैन हामीलाई कसले भन्यो, कुलमानले भन्दै थियो।
होइन नै भन्दैन।
हेर्नुहोस्, एउटा जनजातिको छोरोले अर्को जनजातिको छोरोलाई हेर्नुहोस् त कस्तो त्यहाँ होचियार बोलेको, राम्रो काम गर्दा गर्दै पनि। अनि अब जिब्रो थुत्ने कसको हो क्या, हेर्नु त, सरकारको प्रवक्ताले हिजो प्रहरी आइजिपीको जिब्रो थुत्नुपर्छ भन्नुहुन्थ्यो, हेर्नुहोस्। अब अहिले उहाँ आफै चाहिँ तपाईँको चाहिँ गलत भाष्य गलत कुरा बोल्दै हिँड्नु भएको छ, जिब्रो कसो थुत्ने हो भन्नुहोस् त, जनताले के बुझ्ने यो विषयबाट? त्यस कारणले गर्दाखेरि सरकारको प्रवक्ता भएर यसरी चाहिँ झुटो कुरा बोल्नु हुँदैन। एकछिनमै सबै कुरा बाहिर आइसक्यो, हेर्नुहोस्, सत्य कुरा बोल्दै भइहाल्यो नि, गल्ती नै गरेको छ त किन डराएको?
संयम भइहाल्यो।
सही गरायो भए त उहाँले भन्नुहुन्थ्यो होला त्यति बेला, गल्ती गरेको छ त्यो भएर डराएर चाहिँ कहाँ हो के हो भनेर ढाक्छु बन्न थाल्नुभयो, छर्काउन थाल्नुभयो पत्रकारलाई। त्यस कारणले गर्दा त्यो कुरा त एकछिनमै सार्वजनिक भइहाल्यो। त्यस कारणले गर्दा यस्ता चाहिँ सरकारको मन्त्रीहरू नै यस्तो चाहिँ निम्छरो छन्।
लाचार छन्। हेर्नुहोस्, यस्ता ढुङ्गेहरू छन्। त्यस कारणले गर्दाखेरि चाहिँ अब प्रचण्ड यो विषयमा गाँसिएको भन्ने कुरा चाहिँ मलाई किन विश्वास लाग्दैन भन्दा प्रचण्ड आफै प्रधानमन्त्री हुँदाखेरि उनैले खोजेर ल्याएको कुलमान घिसिङ। जनार्दन शर्मा ऊर्जा मन्त्री थिए, जनार्दन शर्मा पटक पटक मन्त्री भए, अर्थ सम्हाले, उनी सफल भएनन् होइन। तार काट्ने मुसाको कुराहरू आयो त्यहाँ, हेर्नुहोस्, सिसिटिभीको तार काट्ने कुराहरू आयो, गृह सम्हाले, सफल भएनन्, तर ऊर्जा सम्हाल्दाखेरि चाहिँ उनी सफल भएको छन्। हेर्नुहोस्, त्यही भएर नेपालमा लोड सेडिङ अन्त्य हुनुको पछाडि तीनजना पात्रलाई श्रेय जान्छ। प्रधानमन्त्रीको हिसाबले प्रचण्ड, ऊर्जा मन्त्रीको हिसाबले जनार्दन र कार्यकारी निर्देशक प्राधिकरणको हिसाबले चाहिँ कुलमान घिसिङ।
जनार्दन।
हेर्नुहोस्, अनि अहिलेको ऊर्जा मन्त्रीलाई यत्रो अलोकप्रिय हुनुहुन्छ उहाँ, एकजनाले पनि उहाँलाई चाहिँ तपाईँको समर्थन गरेको देखिँदैन। तैपनि उहाँ त्यो अलोकप्रिय निर्णय गर्नकै निमित्त यति प्रयत्न गरिरहनु भयो, यति प्रयत्न गरिरहनु भयो कि मैले सुनेअनुसार प्रधानमन्त्रीलाई कि मलाई रोज्नुहोस् कि कुलमानलाई रोज्नुहोस् भन्नु भइसके पछाडि प्रधानमन्त्रीले ठिकै छ तपाईँ भनेर अब के के विषय उनले त्यहाँ लगेर हेर्नुहोस्, यहाँ त यस्ता ठुल्ठुला पदहरू त चाहिँ तपाईँको चाहिँ अब राजदूत त 18-20 करोडमा बिक्री हुन्छ भनेर यहाँ बहसै भयो। हेर्नुहोस्, 10 करोड 20 करोडमा राजदूत पद बिक्री हुने ठाउँमा त्यत्रो अर्बौँ अर्ब नाफा हुने ठाउँको पद त कति यहाँ बिक्री भयो होला भन्नुहोस् त, अन्दाजै गर्न सकिँदैन।
त्यो त देखिदेखि थाहा पाउने कुरा छ होइन।
हेर्नुहोस् त, यहाँ त अन्दाजै गर्न सकिँदैन कि। हेर्नुहोस्, कति सय करोडमा बिक्री भयो होला, सिङ्गल डिजिटको 100 करोड हो कि डबल डिजिटको 100 करोड हो। हेर्नुहोस्, त्यस कारणले गर्दाखेरि अब यहाँ ठुलो चर्खेल छ, मान्छेले त्यो आशंका गरेका छन्। अहिले चारैतिर यो विषयमा बहस छ। सरकारले तुरुन्त रिट्रिट भएर जनताको जनभावना बुझेर, जनआक्रोश बुझेर यो निर्णयबाट पछि हट्यो भने हट्यो, हटेन भने सरकारको आयु नै छोट्यो, सक्यो।
हिजै पनि यो निर्णय गर्दा उहाँ चेपाङ बस्ती बत्ती आफै जोडी बालेको देखिरहेको थियो क्या।
त्यही त अहिले मैले भनिहालेँ त, मकवानपुरको राक्सीराङ भन्ने गाउँपालिकामा उनी चेपाङ बस्तीमा चाहिँ मिटर बक्स जडान गर्दै थियो भने आफ्ना चाहिँ तपाईँको चाहिँ प्राविधिकहरूसहित बसेर। तर सरकारलाई यस्तो काम गर्ने मान्छे पच्दैन नि त। कुर्सीमा बस्ने, तारे होटलमा जाने, घुस खाने, ब्रिफकेसको आदान प्रदान गर्ने, पार्टी कार्यालयमा बुझाउने, नेता घर बुझाउने, त्यस्तो मान्छे प्यारो हुन्छ क्या सरकारलाई? कहाँ जनतासँग जोडिने कर्मचारी, जनतासँग जोडिने चाहिँ नेता कहाँ यिनीहरूलाई मनपर्छ त? मन पर्दै पर्दैन त। जनतासँग जोडिने नेता मन नपरेर मदन भण्डारीलाई सिद्ध्याइदिए, चिप्ल्याइदिए। हेर्नुहोस्, जनतासँग जोडिने चाहिँ तपाईँको राजा मन नपरेर वंशनाश गर्दै हेर्नुहोस्। जनतासँग मन चाहिँ जोडिने नेता मन नपरेर रविलाई जिल्ला जिल्ला घुमाएर अहिले चाहिँ थला बनाएर राख्दै हेर्नुहोस्। जनतासँग जोडिने कर्मचारीलाई मन परेन, बालेन मन परेन बालेनलाई त्यो गरिरहेछन् जनप्रतिनिधिलाई, कुलमान मन परेन कुलमानलाई त्यो गरिरहेछन्। हर्क साम्पाङ बिचरा त्यसरी चाहिँ तपाईँको घोडा धसेर रात दिन भनेर काम गरिरहेछन्। अब उनलाई भेट दिँदैन। प्रधानमन्त्री टिकटकरसँग चाहिँ तपाईँको चाहिँ ठट्टा गरेर बस्छ, ठट्टा गरेर बसिरहेको हुन्छ।
टाइम।
हेर्नुहोस्, अनि यो देश अनि देशको प्रधानमन्त्री हामीले कसरी स्वीकार गर्न सक्छौँ? जनताले कसरी स्वीकार गर्ने? जनताले के अपेक्षा गर्ने उहाँबाट? हेर्नुहोस्, ऱ्यापरलाई ल्याउने, गीत सुन्ने बस्ने, टिकटकरलाई ल्याउने, उनीहरूको चाहिँ त फोटो खिचाएर बस्ने, सेल्फी खिचाएर बस्ने, हर्क साम्पाङलाई नभेट्ने। अनि यो सरकारको नियत के छ भन्नुहोस् त? देश बनाउने छ, रोजगारी दिने छ, देशलाई आर्थिक हिसाबले सबल बनाउने छ? केही पनि छैन। कसरी हुन्छ यो मुलुकलाई कङ्गाल बनाउने? व्यापारी मटाओस्, व्यापारी र नेता मटाएपछि देश र जनता भने भाँडमा जाओस् भन्ने यो सरकारको नीति छ।
हस्, धन्यवाद समयको लागि, thank you very much.
धन्यवाद, नमस्कार।